येशूको जय होस्, तपाईँ सबैको भलो होस्। पहिलो यूहन्ना 5 अध्यायको 18 देखि 20 सम्म हेऱ्यौँ भने यसो लेखिएको छ, परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन, तर परमेश्वरका पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन। हामी जान्दछौँ हामी परमेश्वरका हौँ र सारा संसार त्यस दुष्टको अधीनमा परेको छ। हामी जान्दछौँ कि परमेश्वरका पुत्र आउनुभएको छ, जो सत्य हुनुहुन्छ, उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ। जो सत्य हुनुहुन्छ हामी उहाँमा छौँ, अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा। उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। अब हेर्नुहोस् है, येशू ख्रीष्ट नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ भनेर यो पदले बताउँदछ। परमेश्वरबाट उत्पन्न भएको, नयाँ गरी जन्मेको, प्रभुलाई व्यक्तिगत प्रभु र मुक्तिदाता बनाएको, आफ्नो जीवन पूर्ण रूपमा उहाँलाई सुम्पेको, आफ्ना अब हरेक आफ्नो जीवनमा तपाईँले राज्य गर्नुहोस् भनेर आफ्नो जीवनमा प्रभुलाई बोलाएको व्यक्ति, परमेश्वरबाट जन्मेको व्यक्ति, त्यसलाई पाप घृणा लाग्छ, त्यसले पाप गर्दैन र पाप गर्न मनै लाग्दैन, हैन। यद्यपि उसको शरीरमा सङ्घर्ष गरे पनि उसको आत्माले त्यो शान्ति मान्दैन, बिस्तारै उसले छोड्छ र छुटकारा पाउँछ, पाप गरिरहँदैन। तर जो पाप गरिरहँदैन, जो माथिबाट जन्मेको छ, त्यसलाई दुष्टले छुँदैन। तर जब हामी परमेश्वरका हौँ भन्छौँ, तर सांसारिक चालमा सांसारिक पाप गरिरहन्छौँ भने दुष्टले छुने सम्भावना हुन्छ, यहाँ लेखिएको अनुसार। त्यसले गर्दाखेरि तपाईँले चाहिँ ढुक्क हुनुहोस्। यदि तपाईँ पाप गर्नुहुन्न, नयाँ गरी जन्मेको, बप्तिस्मा लिएको, प्रभुलाई विश्वास गरेको, आफ्नो जीवन साँचो रूपमा अर्पण गरेको हो भने दुष्टले तपाईँलाई छुन सक्दैन, त्यसको कुनै अधिकार छैन। बरु दुष्टलाई तपाईँले उल्टा भगाउने, खतम गर्ने तपाईँसँग शक्ति र अधिकार छ। 19ले भन्छ, हामी जान्दछौँ हामी परमेश्वरका हौँ र सारा संसार दुष्टको अधीनमा परेको छ। दोस्रो कोरिन्थीमा पनि त्यही बताउँदछ, 4:4 मानिसले नदेखुन् सत्य कुरा, यीशुको सुसमाचार नबुझुन् भनेर शैतानले मानिसहरूका आँखा आत्मिक रूपमा अन्धो बनाइदिएको छ है। तर हाम्रो त त्यसले गर्न सकेको छैन। हाम्रो आँखा खुल्यो, हामी विश्वास गर्छौँ स्वर्ग साँच्चै छ, हामी विश्वास गर्छौँ नर्क साँच्चै छ, स्वर्ग जानलाई बाटो, सत्य र जीवन येशू हुनुहुन्छ, स्वर्गको बाटो येशू हुनुहुन्छ। प्रेरितको पुस्तक 4:12 भन्छ अरू कसैमा मुक्ति छैन, मुक्ति पाउनलाई स्वर्ग मुनि अर्को कुनै नाउँ दिएको छैन। फिलिप्पीको पुस्तकले पनि त्यही भन्छ, येशूको नाउँमा सबैले घुँडा टेक्नुपर्छ, पिताको महिमाको लागि येशू नै प्रभु हो भनी सबले घोषणा गर्नुपर्छ है। अनि उहाँले त हामीलाई समझ दिनुभएको छ, उहाँ सत्य हुनुहुन्छ है, उहाँ नै साँचो परमेश्वर है, जो परमेश्वरको पुत्र येशू साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। जीवन यो शरीरमा मात्र, यो माटोको शरीरलाई मात्रै जीवन नभन्नुहोस् प्रियहरू। हाम्रो त रियल लाइफ भनेको आत्मा हो। बाहिर त यो के हो? शरीर हो, तर हाम्रो प्राण भित्र हुन्छ। हामी प्राणलाई पनि देख्न सक्दैनौँ र हामी आत्मालाई पनि देख्न सक्दैनौँ, तर हामी देख्ने भनेको शरीरलाई मात्रै हो। त्यसैले यो शरीर हो, अब सब थोक छ भने शरीरको लागि मात्रै होइन। त्यस कारणले दैनिक रूपमा आत्माको भोजन, परमेश्वरको वचन हो खाने, परमेश्वरलाई चाहिँ हामी विश्वासमा अगाडि बढ्नु जरुरी छ है। सबभन्दा ठुलो आत्मा बचाउनु जरुरी छ। पाप क्षमा पाएर हाम्रो आत्मा स्वर्ग जानु जरुरी छ। मरिसकेपछि अरूले गरेर हुँदैन, हामीले हाम्रो आत्मा नयाँ गरी जन्मेर पाप क्षमा पाएर स्वर्ग जान सक्छौँ। येशूले त्यही भन्नुभयो, यदि आओ होइन, यशैया 1:18 आओ हामी छलफल गरौँ, तिमीहरूका पापहरू राता गाढा सिन्दुरे रङका छन् भने ती हिउँ जस्ता सेता हुनेछन्, उनभन्दा पनि गाढा हुनेछन्। एकदम तपाईँलाई धर्मी बनाउनलाई परमेश्वरले चाहनुहुन्छ है। त्यसैले फेरि यहीँ के भन्छ, पहिलो यूहन्ना 5:11 देखि 13 सम्म हेऱ्यौँ भने गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो। त्यो जीवन उहाँका पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाममा विश्वास गर्ने तिमीलाई यो पत्र लेख्दैछु। अनन्त जीवन के हो? अनन्त जीवन येशूमा छ। त्यो अनन्त जीवन येशूमा छ। जोसँग पुत्र हुनुहुन्छ, येशू हुनुहुन्छ, त्यससँग अनन्त जीवन छ। जोसँग पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। तपाईँसँग अनन्त जीवन छ कि छैन? गवाही यही हो।
हामीले घर किन्यौँ, जग्गा किन्यौँ अथवा संसारका थोकहरू किन्यौँ, यो किन्यौँ, ऊ किन्यौँ, त्यो पनि राम्रै हो। तर त्योभन्दा सबैभन्दा ठुलो गवाही भनेको मैले अनन्त जीवन पाएँ, मैले पाप क्षमा पाएँ, म परमेश्वरको सन्तान भएँ, यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यसैले प्रियहरू, यीशुमा मुक्ति छ, यीशुमा चाहिँ अनन्त जीवन छ। आफ्नो जीवन पूर्ण रूपमा यीशुलाई दिनुहोस् र अनन्त जीवन पाएको निश्चित हुनुहोस्। भ्रममा नपर्नुहोस्, हामी एक दिन मर्छौँ, कि स्वर्ग जानुपर्छ कि नर्क जानुपर्छ। बिचमा फेरि म राम्रै मान्छे हो भने राम्रो मान्छेलाई राख्ने ठाउँ छैन, कि स्वर्गमा जाने हो कि नर्क जाने हो। पाप, अब पाप भन्नुलाई मैले पाप गरेँ होइन, हामी जन्मैदेखि पापी नै हुन्छ। हरेक मान्छेले पाप गरेको छ, कोही पनि धर्मी छैन भन्छ बाइबलले। त्यही भएर हामीलाई मुक्तिदाता चाहिन्छ। हामी आफ्नै प्रयासले स्वर्ग जान सक्दैनौँ। एफिसी 2 अध्यायले भन्छ, अनुग्रहबाट विश्वासद्वारा तिमीले के पायो? मुक्ति पायो। यो हाम्रो कर्मले होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। हालेलुया। त्यसैले प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। मुक्ति पाउनुहोस्, अनन्त जीवन पाउनुहोस् भन्न म तपाईँलाई उत्साह दिन चाहन्छु। अनन्त जीवनको बाटो, सत्य र जीवन येशू हुनुहुन्छ। याद गर्नुहोस्, संसार हात पारेर आत्मा गुम्यो भने मानिसलाई के फाइदा? त्यसैले अनन्त जीवन पाउनुहोस्। अनन्त जीवनको बाटो साँचो परमेश्वर येशू हुनुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। हालेलुया।